घर छेउको पसलेले जति बेला मलाई 2 रुपियाँका लागि पनि पत्याउँदैनथे। आयस्रोत नभएका कारण तिर्न सक्दिन भनेर पसलेले मलाई ऋण पनि दिन मान्दैनथे। विगत सम्झँदै मोरङको पथरी शनिश्चरे नगरपालिका 8 की 43 वर्षीय विमला भण्डारीले भन्नुभयो, कामले काम सिकाउँदो रहेछ। अहिले म मासिक 50,000 कमाउन सक्ने भएकी छु। एक दशक अगाडिसम्म श्रीमानलाई विदेश पठाएको ऋण तिर्न त के, उनलाई घर फर्काउने रकम समेत ऋण गरेर तिर्नु परेको सम्झँदा विमलालाई अहिले सपना जस्तो लाग्छ। कामले काम सिकाउँछ र मेहनतले आर्जन बनाई अहिले त्यो गाउँमा अरूका कुरा काटेर बस्नेहरूका लागि गतिलो उदाहरण भएको छ। विमला आज त्यही ठाउँमा मेहनती महिला उद्यमीका रूपमा कहलिएकी छिन्। व्यापार व्यवसाय सुरु गर्दाका दिन साना साना काममा पनि अल्छी नमानी लाग्ने विमला अहिलेसम्म आइपुग्दा कुखुरा पालन र कुखुराको मासु बिक्री गर्ने काममा तल्लीन छिन्। उनले अहिले मनज्ञ आम्दानी आर्जन गरिरहेकी छिन्। गाउँमा मलाई 2 रुपियाँका लागि समेत नपत्याउने अवस्था थियो। आज मलाई यहाँसम्म ल्याइ पुर्याउन सहाराको ठूलो हात छ, उनले भनिन्। मेहनती महिलाका रूपमा परिचित विमलाले अहिले घरैमा कुखुरा फार्म खोल्नुका साथै फ्रेस हाउस समेत खोलेकी छिन्। विदेश पठाएका श्रीमानलाई पैसा कमाउनु त कता हो कता, उल्टै ऋण खोजेर नेपाल फर्काउनु पर्यो। भोक भोकै कैयौँ रात सुतेकी छु, तैपनि मैले हरेस खाइन, काममा लागिरहे, उनले भनिन्। पहिलो पटक सहारा नेपाल साकोसले सञ्चालन गरेको लघुवित्त कार्यक्रममा सहभागी भएर समूहमा आबद्ध भएपछि रु 5,000 कर्जा पाई जुत्ता चप्पल व्यापार सुरु गरे। जुत्ता चप्पल बेच्न उहाँ साइकलमा पोका बोकेर बयरबन रमाइलो लगायत बजारसम्म पुग्थिन्। मासिक 50,000 भन्दा बढी कमाई गर्न थालेपछि अहिले उनको जीवनशैली फेरिएको छ। उनको व्यापार पथरी शनिश्चरेमा मात्र सीमित छैन, इटहरीसम्म फैलिएको छ। अहिले आफूलाई मात्र होइन अरूलाई पनि आत्मनिर्भर गराउन सक्ने अवस्थामा छु, उनले भनिन्। विमलालाई काममा श्रीमानले सघाउँछन्। उनीहरूसँगै एउटा मारुति भ्यान छ, जसको माध्यमबाट श्रीमान महेश भण्डारीले कुखुरा बिक्रीका लागि इटहरीसम्म लैजान्छन्। सहारा नेपाल साकोसको पथरी सेवा केन्द्रका प्रबन्धक महेश तामाङ भन्छन्, विमला अत्यन्तै मेहनती र ऊर्जाशील महिला हुन्। उनमा काम गरी खाने आँट र साहस भेटिन्छ। विमलाले आफ्नो जस्तो काममा आउन अरूलाई पनि प्रेरणा दिनुभएको छ। विमलाले आफूसँगै अरूलाई पनि स्वावलम्बी बनाउन खेलेको योगदानको कदर गर्दै उनलाई यस वर्ष प्रो मोहम्मद युनुस सहारा पुरस्कार प्रदान गरिएको छ। 50,000 सहकारी क्षेत्रकै ठूलो धनराशिको पुरस्कार हो। उनलाई गत शनिबार सो पुरस्कारबाट सम्मान गरिएको थियो।